साथीहरू, आज असार 15। असार 15मा आज बिहान म 3:30 बजे बिउजेर झमझम पानी परिरहेको बेला लेखेको कविता हो।
यहीँ छु, आऊ न यहाँ।
यो कविता संसारभरका किसानहरू जसले अन्न उत्पादन गर्छन् र हाम्रो जीवन धानिरहेका छन्, सही अर्थमा भन्दा ती हाम्रा अन्नदाताहरू हुन्, प्राण बचाउनेहरू हुन्। किसानहरूप्रति समर्पित, श्रम गर्नेहरूप्रति समर्पित यो कविता म यहाँ दुलाबारी कोलोनीमा सुनाउँदैछु। मेरो कविताको शीर्षक छ, मेरो नाम नारायण कडरिया हो, मलाई गिटारमा साथ दिने साथी पुरन, र मेरो कविताको शीर्षक छ असार 15 र किसान। झमझम पानी परिरहेको छ, प्रकृति जानकार छ, आज असार 15 हो। किसानले मानो खाएर मुरी फलाउने बेला हो। मङ्सिरमा लह लह धानका बाला झुल्ने खेतहरू आज हिलाम्ने छन्, टम्म पानी भरिएका छन्। कर्मवीर किसानलाई आज रोपाइँको चटारो छ, बिहारबाट काडेको बिउलाई नयाँ जीवन दिने हतारो छ। हिजो पनि ऊ साँझसम्म खेतमै थियो, आज सबेरै ऊ खेतमै पुगेको छ। निद्राले उसलाई बेलैमा छोड्दछ, उसका सपनाले उसलाई धेरै बेर सुत्न दिँदैन। ऊ कर्मवीर हो, ऊ झुटका पुलिन्दा जान्दैन, शक्तिको पूजा गर्न, सत्ताको भजन गाउन केही केही जान्दैन वा जानेर पनि मान्दैन। ऊ जान्दैन जिडिपीमा उसको योगदान कति छ, प्रति व्यक्ति आय उसको कति हो, उसको सम्बन्ध त प्रकृतिसँग पो छ। उसले त बरु पञ्चतत्व बुझेको छ, उसको साइनो यो माटोसँग छ, माटोलाई ऊ धरती माता ठान्दछ। खडेरी लागे ऊ धुमधामसँग संसरे पूजा गर्दछ, भ्यागुताको बिहे रचिदिन्छ। ऊ घामसँग जोडिएको छ, उसलाई थाहा छ शरीरको एक मुठी तातोमा घामको अंश छ, त्यसैले घाम उसका लागि आगोको डल्लो मात्र होइन, जीवन दिने सूर्य देवता पनि हो। उसले हेरेको छ घामले सागरबाट पानी उचालेर आकाशमा लगेको, गहकिला घना बादल पारेको, ती हजारौं टनका गरुङ्गा बादलहरूलाई हावाले बोकेर ऊ माथिका हिमालहरूमा ठोकाएपछि मेघ गर्जन सहित सागरको पानी उसका बारीहरूमा बर्सिएको। प्रकृतिको यो सुन्दर खेल उसले बुझेको छ। ऊ त्यही कर्मवीर हो जसले यो जगतका शक्तिशाली राष्ट्रवादी नेताहरू, धरती खरिद गर्न सक्ने धनाढ्यहरूको, विश्वले चिन्ने चर्चितहरूको, दर्शन सिकाउने घगडान बुद्धिजीवीहरूको, ढोंगी बाबा र साधुहरूको, सबैको पेट भरेको छ, प्राण धानेको छ। तर कर्मवीर किसान नै हो जो आज उपेक्षित छ, तिरस्कृत छ, अपमानित छ। निरन्तरको अथक मेहनतले ऊ पसिना गनाउने भएको छ। दुध दही मोहीको लगनमा ऊ गोबर गनाउने भएको छ। उसको छोरो अङ्ग्रेजी बोर्डिङमा "My father is a farmer" भन्न भुतुक्कै लजाउँछ, कारण घमण्डसँग "My father is in Qatar, Dubai, Australia, America" भन्ने उसका सहपाठीहरू उसको बाउ किसान भएको सुनेर खिस्याउँछन्। आज कर्मवीर किसानलाई अलि झिझो लाग्छ। आज असार 15मा कर्मवीर किसानलाई अलि झिझो लाग्छ। ऊ झिसमिसेदेखि खेतीमै हुन्छ। ऊ हिलो माटो र दर्के पानीको मिठो सङ्गीतको लयमा हुन्छ। अनि दिउँसोखेर घरमा दही चिउरा आँप केरा बजाएर आउँछन् उसका हिले गहरामा सुकिला मुकिला तन्नेरी, कम्मर मर्काई मर्काई नाच्ने सेलिब्रेटीहरू। कसैले चित्त बुझ्दो खामबन्दी खर्चको व्यवस्थासहित आह्वान गरेपछि बान्की पारेर समाचार लेख्ने पत्रकारहरू, कोही क्यामेरा तेर्साएर मुख चुच्चो पार्दै, कोही बडो ढङ्गले पाइला सार्दै, भलाद्मी पल्टेर तन्नेरीहरू हिलो छ्यापा छ्याप गर्दै, लठारिँदै मडारिँदै टिकटक बनाउन, किन टिकटक बनाउन, फेसबुकमा स्टोरी हाल्न।
इन्स्टामा लाइक कमेन्ट बटुल्न, के के जाति गर्न, कहिल्यै खेतको हिलोमा पाइला नगाडेकाहरू आज सबै सबै आउँछन् उसलाई अल्झ्याउन, उसलाई अल्मलाउन। त्यो किसान जसले जगतलाई खुवाउँछ, त्यो किसान जसले जगतलाई खुवाउँछ, दुनियाँ पाल्दछ, सबैलाई जिताउँछ, त्यही दुनियाँले सबजाल बिछाएर, त्यही दुनियाँले सबजाल बिछाएर अनेक तिकडम गरेर उसलाई हराउँछ। तर ऊ किसान हो, ऊ हार्दैन, ऊ मर्दैन। असङ्ख्य चोटहरू छातीभित्र सहेर पनि ऊ बाँचेको छ, किनकि उसले यो जगत बचाउनु छ। अनि आजकल किसानलाई लाग्न थालेको छ, यो असार 15 त नआए नि हुन्थ्यो। Thank you. अलि लामै भएछ कि क्या?